यो जिटिए चाहिँ वास्तविकमा कस्तो प्रकारले चलिरहेको छ, उहाँहरूले कस्तो प्रकारले सञ्चालन गरिरहेछ? आज भए त उहाँ त्यो संवैधानिक प्रकारले जिटिए चलिरहेको छ कि असंवैधानिक प्रकारले चलिरहेको छ कि होइन, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब अचम्म रूपले चल्दैछ त जिटिए त यहाँ त अचम्मै अब होइन। हिजो अस्ति यहाँ हाम्रो रेलिङमा 5जनालाई, रेलिङ सेरिकल्चरमा है 5जनालाई नियुक्ति गरियो भनेर चाहिँ मिडियामा ल्याएको थियो क्या, नियुक्ति गरियो भनेर होइन।
अच्छा।
नियुक्ति गर्दाखेरि चाहिँ अब कसरी गरिन्छ है? नियुक्ति भनेको त एपोइन्टेड गर्नु हो नि त होइन, एपोइन्टेड गर्नु हो। अन्त एपोइन्टमेन्ट लेटर दिएर गरिन्छ नि त होइन, नियुक्ति गर्दाखेरि
एकदम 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 संवैधानिक प्रकारले दिनु पर्यो।
तरिकाले गरिन्छ नि त होइन। अन्त हामीले हेरौँ, लेख्दाखेरि उहाँहरूले दिँदाखेरि नियुक्ति गरियो भनेर भनियो है, बारीमा लगेर खदा पनि लगाइदिएको देखियो।
अच्छा।
नियुक्ति गर्दा खदा लाएर गरिन्छ कि काँटा दिएर नियुक्ति गरिन्छ, कोदालो दिएर नियुक्ति गरिन्छ? गरिँदैन नि त होइन। तर मैले भन्नु खोजेको के हो भन्दाखेरि हेर्नुहोस्, म पनि 2013मा जिटिएको अन्डरमा मैले पनि काम गरेको हो है, मैले गरेको हो, नियुक्ति गरेको होइन जिटिएले। हेर्नुहोस्, हामीलाई पनि, हामीले हस्पिटलमा काम गरेको हो है, हामीलाई त्यहाँको बिएमओचले है एउटा जोइन लेटर दिएको थियो होइन, जोइन लेटर दिएको थियो। त्यो जोइन लेटर भनेको के हो भन्दाखेरि त्यो दिनदेखि होइन जिटिए चलुन्जेलसम्म हामीलाई त्यहाँनिर काम गर्ने अधिकार दिएको छ भनेर।
अच्छा, मुकेश, म अलिकति यहीँ रोकेँ है।
हजुर,
उहाँहरूले जुन चाहिँ अहिले तपाईँले सेरिकल्चरको काम गर्नुभयो नि, उहाँहरूलाई कतिजनालाई उहाँहरूले नियुक्ति दिएको थियो, तपाईँलाई याद छ यो कुरो?
उहाँहरूले पाँचजनालाई दिनुभएको हो, पाँचजनालाई दिनुभएको।
उहाँहरूको अहिले चाहिँ?
अहिले अब उहाँहरू खै त अन्त, मैले यही भन्दैछु, 300 डेजको एउटा भोल्युम पुरा भयो होइन।
अच्छा।
2 महिना उहाँहरूले काम गर्नुभयो, 5जनाले 2 महिना गर्दाखेरि 60ले 5 गर्दाखेरि 300 पुग्यो, भोल्युम पुरा भयो होइन। अब अहिले उहाँहरूलाई सायद अब खै के कता खटन गरिएको छ होइन। अब मैले देख्दाखेरि त अहिले उहाँहरू खासै त्यो ड्युटीतिर गएको देखिएको छैन होइन। हुनसक्छ उहाँहरूको भित्रभित्र केही चलिराखेको होला, हुनु चाहिँ है चलिराखेको छ होला। तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि नियुक्ति गर्दाखेरि खदा लाएर चाहिँ नियुक्ति गरिँदैन है। हेर्नुहोस्, नियुक्ति नि अस्ति त्यो कालिम्पोङमा गरियो होइन 9जनालाई होइन, हो त्यो पो त नियुक्ति। अब उनीहरू त कन्टिन्यू ड्युटी गरिरहेको छ त होइन। हाम्रो मान्छे चाहिँ यहाँनिर 2 महिना काम गरेर 10 महिना बेरोजगार हुने होइन। कहाँको मान्छे आएर यहाँनिर के अरे गभर्मेन्ट उयसमा आएर उहाँहरू के अरे रोजगार व्यवसायमा बस्ने। अन्त यो त अलिकति के उहाँहरू कमजोरी भएको हो? उहाँहरू सरकारसँग गर्नु सक्नुहुन्न, डिल गर्नु सक्नुहुन्न, उठ्नु पर्यो नि, झोकाझोकी हुनु पर्यो नि जनताको लागि उहाँहरू लडेको भने।
भनेपछि त उहाँहरूले पहिला जति पनि नियुक्ति गराउनु भयो नि, यो सबै झुटो एउटा राष्ट्र उहाँहरूको कोरम पुऱ्याउनुको लागि मात्रै भयो जस्तो भएन 300।
हजुर, लगभग यो 5जनाको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैछ होइन। अब
जुन गभर्मेन्टको जुन चाहिँ कोरम हुन्छ एउटा, त्यो पुरा गर्नुको लागि मात्रै उहाँहरूलाई युज युज गरेको।
सायदै अब त्यस्तै बुझ्यो नि त होइन, त्यस्तै बुझ्यो नि त, खेताला बोलाएको जस्तो बुझ्यो नि त 2 महिनाको लागि होइन र।
एकदम एकदम।
नभए त अब के अरे उहाँहरूले भनेको छ नि त, मिडियाको अगाडि छ त, मिडियाले भनेको छ त नियुक्ति गरियो भनेर। नियुक्ति भनेको त कन्टिन्यू हुनु पर्यो त सर्भिस, नियुक्ति भनेको त एपोइन्टेड त हो होइन।
तर उहाँहरूले कुन चाहिँ आधारमा नियुक्ति गरे?
तर खै त अन्त आधार मैले यही कुरा भन्नु खोजेको होइन, किनभने सिस्टम मैले भनेको अघि उहाँहरूले यहाँ यो यहाँ कुरा चाहिँ अब सिस्टममा आयो है, यो सिस्टमको आएकै कुरा उहाँहरूले भन्नुभएको हो नि त, सिस्टमको कुरा उहाँहरूले गर्नुभएको हो नि त हिजोको दिनमा।
अच्छा। उहाँले बताउँदै गरेको सिस्टम।
जिटिए सिस्टममा चलेन अरे नि त विमल दाजुको पालोमा होइन। उहाँहरूले सिस्टममा चलाउँछु भने उहाँहरूको चाहिँ सिस्टम त्यही हो, 2 महिना काम दिने 10 महिना घरमा राख्ने सिस्टम, गोजीको सिस्टममा चल्छ जिटिए होइन। मैले भन्नु खोजेको चाहिँ जनप्रतिनिधिले होइन यहाँको के अरे एउटा अवधामा बस्ने व्यक्तिहरूले चाहिँ जे गर्दा पनि हुन्छ, जनतालाई 2 महिना काम दिएर 10 महिना घरमा राख्दा नि हुन्छ होइन, तल्लो घरलाई पाइप दिएर पल्लो घरलाई के अरे थाहा नपाइकन राख्यो भनेर दिँदा पनि हुन्छ होइन। त्यहाँबाट आयो के अरे माथिल्लो घरमा गएर अलग्गै कुरा गरेर तल्लो घरमा आएर अर्कै कुरा गरेर दिग्न भ्रमित पार्दा पनि हुन्छ। फेरि आएर कुरा चाहिँ उहाँहरूले नै सिस्टमको गर्नुहुन्छ होइन। सिस्टमकै आधारमा हामी त सिस्टमकै तरिकाले चल्नु पऱ्यो नि त होइन।
चल्नु पर्यो।
एउटा गभर्मेन्टको के अरे क्राइटेरियाको आधारमा जानुपर्ने कुराहरू हो नि त होइन। तर मलाई चाहिँ लागेको चाहिँ दुःखको कुरा चाहिँ के हो भन्दाखेरि काहीँ न काहीँ हामी होइन, हामी काहीँ न काहीँ होइन, हामी त के छौँ भन्दाखेरि हामी के अरे लाटासिधा छौँ नि त जनता त होइन। तर यो लाटासिधा हुनुको फाइदा लुटेको हो त।
भनेपछि तपाईँको हिसाबमा, तपाईँको भनाइमा अहिलेको जुन चाहिँ यो जिटिए छ होइन, जिटिएको माथिल्लो ओहदामा बस्नेहरूले पनि कुनै पनि सिस्टममा चाहिँ उहाँहरू पनि छैन।
छैन, उहाँहरूले सिस्टम फलो, उहाँहरूले सिस्टम आफू पनि चल्नुहुन्न, अरूलाई पनि सिस्टममा चलाउनुहुन्न।